काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 2 काभ्रेस्थलीमा रहेको छ बृहत शान्तिधाम। यो तारकेश्वर नगरपालिकाको एक महत्त्वपूर्ण धार्मिक एवं पर्यटकीय स्थल हो। यो धाम उच्च भागमा निर्माण भएकोले यस स्थानबाट उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ।
जुन अबका दिनहरूमा जस्तो हाम्रो सोच र हाम्रा यहाँ संरचना चार धाम मन्दिरको करिब करिब बल्ल एक धामको निर्माण भएको छ, अझ तीन धाम त बन्नै बाँकी छ। बल्ल हामी चाहिँ उभिन सफल भएका छौँ र यहाँको सद्भाव र यहाँ उपस्थित चाहिँ भक्तजनहरूको सद्भाव, नगरपालिका र मन्त्रालय विभिन्न मन्त्रीज्यूहरूको सद्भाव, उहाँहरूको सहयोगबाट मलाई जहाँसम्म लाग्छ अब हामी करिब करिब 2-4 वर्षमा हामी यो सबै कुराको सम्पन्न गर्न सक्छौँ भन्ने विश्वास लागेको छ।
शान्तिधाम काठमाडौँको चक्रपथबाट करिब 8 किलोमिटर दूरीमा रहेको छ।
चारधाम तीर्थाटन गर्नका लागि इन्डियासम्म जाने अवस्था नरहोस् भन्ने खातिर कम्तीमा पनि यो बनाउनका लागि गुरु स्वामी चतुर्भुजाचार्य महाराजजीको परिकल्पना अनुसार हामीले यहाँ स्थापना सुरुवात गरेका छौँ। जो अहिलेसम्म बनेको अवस्थालाई हेर्ने हो भने हामी यो पर्यटन क्षेत्र, धार्मिक क्षेत्रलाई चाहिँ नि यसले महत्त्वपूर्ण बोक्छ भन्ने मेरो बुझाइ छ। र हामी काठमाडौँबाट आउनका लागि पनि असाध्यै नजिकको छोटो दूरी छ, कम्तीमा 7-8 किलोमिटरमा हामी यो क्षेत्रमा आइपुग्छौँ।
बृहत शान्तिधामलाई महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय सम्पदाको रूपमा पनि लिन सकिन्छ। 2068 सालमा स्थापना भएको बृहत शान्तिधाम नेपाल संस्थाको परिकल्पना अनुसार नेपालमा पनि चारधाम छ भनेर धार्मिक विश्वास र आस्था अभिवृद्धि गर्नका लागि यसको स्थापना गरिएको हो।
ओम वन्दे नेपाल जननीं राष्ट्रदेव पशुपतिं दामोदरं मुक्तिक्षेत्रं कौशिकीं च गण्डकीं। बहूनि सन्ति तीर्थानि देवपुर्यां यथाचितौ बदरी सदृशं तीर्थं न भूतं न भविष्यति। राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीशाय मङ्गलम्। श्री बद्रीनारायण भगवानको युगल चरणारविन्दमा साष्टाङ्ग कोटि प्रणति गर्दै जय श्रीमन्नारायण। म स्वामी चतुर्भुजाचार्य यो बद्रीनारायण धाम र चार धाम सहित यो बृहत शान्ति धामको भगवानले सङ्कल्प गराइदिनु भयो र अहिले हामीले यहाँ नेपालको राजधानी काठमाडौँको उत्तर भेग काभ्रेस्थली जुन शान्तिधाम भनेर यो स्थान प्रख्यात भएको छ भगवानको सङ्कल्पद्वारा। र बद्रीनारायण भगवानलाई चार धाममध्ये सत्ययुगको बद्रीनारायण, त्रेताको रामेश्वरम, द्वापरको द्वारका र कलिको जगन्नाथ भनिन्छ। र हामीले सत्ययुगबाट चार धाम निर्माण गर्ने अभियान शुभारम्भ गरेर बद्रीनारायण भगवानको 2075 सालमा वैशाख 6 गते यहाँ प्रतिष्ठा गर्न सफल भएका छौँ।
यस धामलाई चार धाम मध्येको बद्रीनाथ धाम भनेर चिनिन्छ। यस स्थानमा पुग्दा जो कोहीलाई पनि लागिएको थकाइ पनि शान्त भई प्राकृतिक सुन्दरतासँग आनन्द महसुस हुने गर्छ। धार्मिक पर्यटनका लागि यो क्षेत्र ज्यादै महत्त्वपूर्ण स्थलका रूपमा लोकप्रिय हुँदै गएको छ। यस
कामको निम्ति यहाँका गुरुहरू, हाम्रा युवा सङ्घका साथीहरू, मेरा सहयोद्धा मित्रहरूले सहजीकरण गर्नुभयो र यहाँसम्म आइपुग्ने शुभ अवसर मैले प्राप्त गरेँ। पहिलेदेखि नै मैले यो बृहत शान्तिधामको बारेमा, बद्रीनाथ मन्दिरको बारेमा र केही समय पहिले बनेको शीश महलको बारेमा सुन्ने गरेको थिएँ र आज प्रत्यक्ष रूपमा यही ठाउँमा टेक्ने अवसर प्राप्त भयो, भगवानको दर्शन गर्ने अवसर प्राप्त भयो र यहाँका चाहिँ संरचनाहरूको अवलोकन गर्ने अवसर प्राप्त भयो। मलाई अत्यन्त सुखको अनुभूति, खुसीको अनुभूति, अत्यन्त शान्तिको अनुभूति भएको छ, प्रेरणाको अनुभूति भएको छ। त्यसैले मैले चाहिँ यो अवसर जुटाइदिने सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। सपोर्ट गर्ने र तपाईँहरूको साथमा साथ दिने, हातमा हात दिने सङ्कल्प र प्रतिबद्धता सहित यो चाहिँ समग्रमा यो बृहत शान्तिधाम, यो मन्दिर र सँगसँगै वार्षिक साधारण सभाको पूर्ण सफलता।
निम्ति हार्दिक शुभकामना सहित।
तीर्थले धार्मिक पर्यटनको व्यापक सम्भावना भएको नगरका रूपमा पनि तारकेश्वर नगरपालिकालाई स्थापित गरेको छ।
उपप्रमुखको तर्फबाट जुनसुकै तर्फबाट पनि यहाँहरूलाई सहयोग गर्न तत्पर छु, म सहयोग गर्न सक्छु, गर्छु पनि भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले सुरुवात गर्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, जुन सपनाले म गुरुसँग प्रभावित भएको थिएँ, म पहिलोचोटि उहाँसँग बसेर कुरा गर्दै गर्दा बेलामा यो पछाडिपट्टिको पार्टमा जुन एउटा चाहिँ वृद्ध बुवा आमाहरूको लागि एउटा बस्ने स्थल बनाउँछु। वृद्धाश्रम भन्दा पनि यो सबैको लागि महत्त्वपूर्ण छ।
यस धाममा सिसमहल पनि रहेको छ। सिसमहल अवलोकन गर्न यहाँ पर्यटकहरूलाई सिसमहलले आकर्षण गरिरहेको छ। बिदाका दिन यस शान्तिधाममा रहेको सिसमहलमा अवलोकन गर्न तथा यसभित्र टिकटक बनाउन, तस्बिर लिनका लागि पर्यटकहरूको घुइँचो लाग्ने पनि गर्दछ। शान्तिधाम काठमाडौँ उपत्यकाको घुम्नै पर्ने सम्पदा मध्येको धार्मिक एवं पर्यटकीय स्थलको रूपमा रहेको छ। एकपटक समय मिलाएर घुम्ने कि?